अहिले तपाईँ हेर्दै हुनुहुन्छ जोजी सर्लाही खबर। जोजीको सर्लाही खबरमा र रौतहट र सर्लाहीको सिमानामा छु म, बागमती पुल नजिकै, र तपाईँहरूलाई यो लाइभ भिडियो देखाउँदैछु। हेर्न सक्नुहुन्छ निकै भक्तजनहरूको भिड रहेको छ। सावन महिनाको पावन अवसरमा सम्पूर्ण भक्तजनलाई जोजीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आजको दिनमा म तपाईँहरूलाई लाइभ भिडियो गर्दैछु र यो बागमती नदीको किनारबाट तपाईँहरूलाई म लाइभ भिडियो देखाउँदैछु। म तपाईँहरूलाई लाँदैछु बागमती नदीको किनारतिर र निकै भिडभाड रहेको छ, हेर्न सक्नुहुन्छ। र भक्तजनहरू र आफ्नो गङ्गाजल बोक्नको लागि यहाँ डिबाहरू लिँदै हुनुहुन्छ र बेलपत्र लगायत अन्य सामानको बिक्री भइरहेको छ र अगरबत्ती पनि बेच्दै हुनुहुन्छ। र बागमती पुलबाट म तपाईँहरूलाई भिडियो देखाउँदैछु र म जुम गर्न लागेँ। केही भक्तजनहरू बागमती पुलमा नुहाई धुवाई पूजाआजा गरी अब यो जल पर्सी अर्पण गर्नको लागि यहाँ लानुहुन्छ। अब तपाईँ लाइभ भिडियो हेर्दै हुनुहुन्छ जोजीको सर्लाही खडौँ। अहिले बागमती पुल नजिकै छु र निकै भक्तजनहरूको भिड लागेको छ र यो पुलको दृश्य हो र एकदम भक्तजनहरूको निकै चाप बढेको छ, हेर्न सक्नुहुन्छ। यो पर्सि आइतबारको दिन भारतको मरियामा गएर जल चढाउने गरिन्छ भक्तजनहरू शिवलिङ्गमा र निकै भिड छ। त्यसै गरी सवारी साधनको पनि निकै चाप बढेको छ र पुलमा हेर्न सक्नुहुन्छ भिडभाड। म केही भक्तजनहरूसँग केही कुराकानी गर्नेछु भक्तजनहरूसँग। म केही समयपछि म तपाईँहरूलाई कुराकानी गर्नेछु र अहिले तपाईँ हेर्दै हुनुहुन्छ जोजीको सर्लाही खबर र यो बागमती पुलको यो दृश्य हो र सुरक्षाकर्मी पनि हम्मे हम्मे भएको छ, यहाँ हेर्न सक्नुहुन्छ, मिलाउँदै हुनुहुन्छ उहाँ पनि। कहाँ से आए? कहाँ से?
बिहार से,
बिहार। बिहार कहाँ, कुन जिल्ला?
सीतामढ़ी जिला।
सीतामढ़ी से। र भारत लगायत अन्य आसपासका जिल्लाबाट निकै भक्तजनहरू आउनुहुन्छ यहाँ, मलाई जानकारीमा आएको छ। र हामीले पनि काँवरिया सेवा समाज हरिउनबाट आयोजना गरेको छु। भक्तजनहरूलाई केही फ्रुटी, फलफुल लगायत शरबतहरूको व्यवस्था गरेछु। यहाँबाट 9 किलोमिटर गएपछि हरिउन सर्लाहीमा। र अहिले म बागमती नदीको किनारमा छु। पुलबाट तपाईँहरूलाई देखाउँदैछु यो भिडियो र हेर्न सक्नुहुन्छ। ट्राफिकजीले पनि मिलाउँदै हुनुहुन्छ, सुरक्षाकर्मीहरूले पनि मिलाउँदै हुनुहुन्छ। कहाँ से ऐली बमा सब? कौन ठाउँ से ऐली है? कहाँ से?
अगरवा।
अगरबा। अभी कहाँ जाए के है?
मरिया।
अभी जब यहाँ सब जल कहिया चढ़ावे?
सर सन के दिन, सन के रात में, सन के।
हाँ, एतबार के दिन, रविवार के दिन चढ़ावे। एहि बात से लगभग कई किलोमीटर है अहाँके मालूम है?
हाँ, 60 किलोमीटर, 60 किलोमीटर।
कते? हाँ, 60 किलोमीटर। अहाँके नाम कथी भेलै?
राजेश कुमार।
अहाँ कहाँ से आयल छी?
रोहुआ से।
रहुआ। सर्लाही में न पड़ै छै रहुआ?
ना, इंडिया।
इंडिया। रहुआ कहाँ पेले?
सीतामढ़ी जिला। मरिया वहाँ से 10 किलोमीटर है।
ए, मरिया से 10 किलोमीटर है। डाक में छी कि लोकल में जबे?
लोकल में।
लोकल में। डाक वाला सब तो बिहान शनिवार के हते।
बिहार।
ल, धन्यवाद छ। अहिले म भर्खरै सोधेँ भक्तजनहरूलाई, उहाँ भारतको बिहारबाट हुनुहुन्थ्यो र निकै उत्साह छ बमहरूको र भिड पनि निकै छ र पुल पनि हल्लिरहेछ होइन भाइ? तपाईँले पुल हल्लेको थाहा पाउनु भएछ? निकै पुल हल्लेछ हो। यो बागमती पुल पनि निकै हल्लेछ भन्दै हुनुहुन्छ बमहरूले। र यो बागमती पुल भनेको धेरै पुरानो पुल हो, त्यसैले हल्लिन्छ। बम, तपाईँले पुल हल्लेको थाहा पाउनु भएछ? यो पुल हल्लिरहेछ,
हाँ।
निकै जोरले हल्लिरहेछ होइन? धेरै पुरा डराइरहेछ है।
डरिरहेको छ, कति मान्छे डरिरहेको छ।
कहाँबाट आउनुभएको हजुर?
सर्लाहीबाट, मदनपुरबाट।
मदनपुरबाट आउनुभएको, मलङमातिर हो। अहिले मैले भर्खरै सोधेँ भक्तजनहरूलाई, उहाँ मदनपुरबाट सर्लाहीबाटै हुनुहुन्थ्यो र उहाँले पुल हल्लेको पनि भन्नुभएको छ। र यो निकै जोखिमपूर्ण पुल पनि रहेको छ, निकै पुरानो भएर होला। र सवारी चापहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ लगभग एउटादेखि दुईटा गाडी छिर्न दिन पर्ने पुलमा लगभग 5वटा 7वटा 10वटा पनि छिर्न दिने गरिन्छ। त्यसले पनि होला यो पुलमा अलि डरलाग्दो भएको। कहाँ से एली बम अहाँ सब?
चंद्रगंज से।
चन्द्रगण कहाँ परै छी?
उमर पड़ी छै।
कहाँ? सर्लाही जिल्लामै परै छै।
सर्लाही में।
अहाँके घरे वहाँ भेलै?
हाँ।
कै दिन में जल लेके जबै यहाँ से? अब जबै
आप जब जल
लगभग जल लेके कहिया चढ़बै यहाँ सब?
रब के।
रविवार, रविवार वहाँ रविवार के चढ़ै छी, सोमवार के नहि चढ़ै छी न?
इंडिया में रब के चढ़।
ल, बोलबम सेवा समितिका केही प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। के छ यहाँको व्यवस्थाहरू? तपाईँको नाम?
नाम जयकिशोर दास।
के छ यहाँको व्यवस्थाहरू? के छ तपाईँ सेवा समिति?
यहाँ हामी समितिले अब यहाँ सम्पूर्ण डेकोरेसन गरेका छौँ। डिजे सिजे बजेकै छ बोलबम रमाइलोको लागि होइन।
हजुर हजुर
अब यहाँ साँझ परेपछि बत्तीहरू दुनियाँ सबैतिर चारतिर हामीले दिएकै छौँ।
हजुर।
यहाँ शिविर पनि बोलबम सेवा समितिको लागि केही बर बिरामी भएपछि हामीले स्वास्थ्य चौकी पनि खोलेका छौँ।
स्वास्थ्य चौकी, अरू
हजुर, यहाँ बोलबमलाई चाहिने हामीले सम्पूर्ण यहाँ पालसाल टाँगेर खानेपानी लगायत हामीले सरसफाइ, टोयलेट सोइलेट यताउति दुनियाँ सबै सुविधा दिएको।
खानेपानी लगायत सबै छ। यो वडा अध्यक्षबाट केही भएछ कि छैन यहाँ सहयोग?
सहयोग वडा अध्यक्षबाट हामीलाई अहिलेसम्म यहाँनिर सूचना पाएअनुसार चाहिँ अहिलेसम्म सहयोग छैन होइन।
हजुर।
हाम्रो यो वडा अध्यक्षले सिधै अब यो बागमती नगरपालिकाले चाहिँ हामीलाई यो एउटा समिति गठन गरिदिएर अब 40,000मा यही स्थानीय केटाहरूलाई ठेका लगाइदिएको छ। त्यही 40,000 भित्रमा हामीले जो बोलबमहरूलाई एकदम सुरक्षित एउटा डेकोरेसन गर्न सकेका छौँ।
यो लगभग निकै भिडभाड छ बमको चापहरू। यहाँ सुरक्षाकर्मीहरूले कसरी सुरक्षा दिनुभयो?
हामी बोलबम समितिले उहाँहरूलाई आग्रह गरेका छौँ नि होइन, आग्रह गरेका छौँ। थपमा उनीहरूलाई अब जे सहयोग हामीले पानी सानी यताउति यहाँ सहयोग पुर्याएर उहाँहरूलाई जो खटिदिनु भनेर निवेदन दिएका छौँ। उहाँहरूले खटिरहनु भएछ।
धन्यवाद जानकारीको लागि। बम के गरी घाइते हुनुभयो त उहाँ? उहाँ के घाइते हुनुभएछ? हिँडेर हो? आप लोग कहाँ से आए हैं?
सोनवर्षा।
सोनवर्षा से। कब जल चढ़ाना है वहाँ पर?
शनिवार के रात में।
रात रविवार को चढ़ाया जाता है वहाँ पर।
हाँ, मगर शनिवार के 12 बजे ना पट खुल जाता है। शनिवार के नाइट होता है ना, 12 बजे के बाद ना पट खुल जाता है वहाँ का। रविवार नहीं है।
हेर्न सक्नुहुन्छ, आर्मीले पनि सहायता गरेको छ। र कहाँबाट बोलाउनु भएको उहाँहरूलाई?
रणशेरगढ बागमती कर्मैया।
कर्मैयाबाट।
हजुर।
उहाँ रातभरि ड्युटी गर्नुहुन्छ कि?
जबसम्म बोलबमको घुइँचो कम हुँदैन, बोलबम यहाँबाट पूर्ण रूपले जानु हुँदैन, त्यति बेलासम्म चाहिँ उहाँहरूले नियमित सेवा दिनुहुन्छ।
तपाईँको नाम?
मेरो नाम अक्षयलाल शाह, म यो बोलबम सेवा समितिको सचिव।
अनि बोलबम सेवा समितिको सचिव हुनुहुन्छ।
हजुर।
यहाँ केही त्यस्तो अप्रिय घटनाहरू केही अहिलेसम्म भएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म भएको छैन, त्यस्तो हामी घटना दिने छैनौँ। अब यहाँ 21 जनाको हाम्रो समितिको टोलीहरू छन् होइन, 21 जना भोलिन्टियरहरू खटिरहेको छन्। एनी टाइम पुलिस आर्मीहरू पनि आउनु भएको छ। सुरक्षाको हिसाबले पूर्ण रूपमा राम्रो छ, हामी एकदमै ढुक्क छौँ।
धन्यवाद। जानकारीको लागि जोजी, तपाईँहरूलाई म बागमती नदीबाट प्रत्यक्ष प्रसारण र बागमतीका आसपासका बमहरू सेवाहरूको बारेमा जानकारी दिँदै हजुरहरूसँग बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई।